बगरतिर काठमाडौँको यात्रा गर्दैछौँ गाइज। जाठा मरे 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 होइन टुइके के साह्रो दुखेको। घरबाट हिरोनी भएर निस्केको, यहाँ आएर जिरोनी भइयो। I miss you चटपटे। अस्ति जाँदाखेरि खाएको। यो चाख्नु दिनु त अलिकति। चटपटे चटपटे चटपटे। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ झरना ब्लगमा हजुरहरू सम्पूर्णलाई। सो अहिले भने हामी आज चाहिँ घर फर्किँदैछौँ, काठमाडौँ टु धरान, काठमाडौँबाट धरान। अनि यता मेरो सेना मेनाहरू, यहाँ दिदीले चाहिँ ओइ सुनिता ग्यासदेखि यो न पहिले। अनि यहाँनिर के हो, गालाभन्दा ठुलो अन्डा खानु हुँदैछ होइन। अनि अन्डा चाहिँ हामीले घरबाटै बोकेको थियौँ। ल यहाँ आज 9 दिनमा हामी घरतिर लाग्यौँ है। मेरो त्यस्तै त्यस्तै हो, के के भयो कता भयो होइन, हस्पिटलको कुराहरू। अब आज 1 गते न्यु इयर मनाउँदै हामी चाहिँ घर लाग्यौँ। ह्याप्पी न्यु इयर सम्पूर्णमा है। आज एकदमै हामी चाहिँ ढिलो भयो किनभने हाम्रो म सुती मरेछु, नाना र म राति 2082 सालको चैत मसन्तामा चाहिँ अन्तिम दिनमा चाहिँ हामी रातभर बस्यौँ दुईजना, अनि सुती मरेछौँ होइन। अनि बिहान 4वटा ट्याक्सी बल्ल बल्ल कुर्दा कुर्दा एउटा ट्याक्सीले पुऱ्याइदियो कोटेश्वर। गाडीले 50 चोटि कल गरेछ, सुतेछु नि र भएको है। ल सबैजनाले ह्याप्पी न्यु इयर। अहिले हामी खाजा खाने ठाउँमा आइपुग्यौँ है त। ल यहाँ गफ हान्दैछन् बच्चाहरू अहिले चाहिँ है, गुरुजीसँग। ल छिटो खाऊ छिटो। हाम्रो चाहिँ यो निलो निलो कि ब्लू हो, यो ब्लू हो होइन। अब हामी चाहिँ लाग्यौँ है। हामी यो कुन ठाउँमा पो अस्ति आउँदाखेरि हामी यही ठाउँमा खाजा खाएको थियौँ, आज पनि यही ठाउँमा हामी खाजा खान चाहिँ जाँदैछ होइन। अनि अब हामी लाग्यौँ किनभने आज ढिलो ढिलै गाडी पनि चढ्यो, हाम्रो गुरुजी पनि लाग्नुभयो होइन। ल छिटो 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 फास्ट फास्ट लु दाजु, अन्डा नि खानु भएन, भात मात्र खानुहुन्छ क्या हो दाजु, कति सन्तोकी हुनुहुँदो रहेछ। अब भने हामी रुसी खोलाको ओह्रालोतिर लाग्यौँ। अस्ति पनि मैले काठमाडौँ जाने बेलामा रुसी खोलाको भिडियो अपलोड गरेको थिएँ, कसले हेर्नुभयो? 2082 साल असोज महिनाको बाढीले गर्दा रुसी खोला चाहिँ छेदविच्छेद भइरहेको देख्न सकिन्छ है। कतै पनि देख्ने ठाउँ हेर्ने ठाउँै छैन, यसरी चाहिँ बेजोग भइरहेको छ रुसी खोलाको पक्की बाटो। अहिले चाहिँ धुले अनि कच्ची बाटो भइरहेको छ। यस्तैमा जबरजस्ती गाडीहरू हिँडिरहेको छ। बाटो पनि यति धराप छ, यति धराप छ होइन, डबल गाडीहरू क्रस हुनु पर्यो भने पनि यहाँ चाहिँ ठाउँ छैन कि, एउटा गाडी बिसाउनु पर्ने अवस्था छ यो बाटो चाहिँ। किनभने ओह्रालो पनि यति धेरै ओह्रालो छ, यो पहिरो गएको ठाउँमा जबरजस्ती गाडीहरू हिँडिरहेको छ होइन। यो हेरेर त यस्तो डर लागेको मलाई। त्यही पनि यो गाडीको सिसामा चाहिँ अगाडि ड्राइभरकै छेउमा म बसेको, गाडीको सिसा कति मैलो रहेछ है। यता मासतिर देख्नुहुन्छ भने यहाँ चाहिँ पुराका पुरै गारो लाउनको लागि तयारी छ। पहिलेको यो बाटोको भित्ता हो यो देखिएको है, माथि देखिएको छ बाटो। बाटो चाहिँ सबै पहिरोले लगेर यस्तो छ। काम त हुँदैछ तर जम्मा गाडीमा हिँड्दा पनि 2.5 घन्टाको बाटो, 2.5 घन्टाको बाटो छ यो रुसी खोला। यो कहिले बनिसक्छ होला तपाईँहरू आफै हेर्नुहोस् न। अब यस्तो छ, धुलोले यहाँ भने सास फेर्न सकिँदैन होइन। तर पनि हामी 1 गते नयाँ वर्षको दिन हामी हिँड्यौँ र हाम्रो यात्रा चाहिँ नयाँ वर्षको दिन भएकोले गर्दाखेरि पनि गाडीहरू त्यति हिँडेको चाहिँ देखिन्न है। धेरै गाडीहरू कम छ। हामी आएको गाडी समेत जम्मा 8वटा कि 7वटा मात्र काठमाडौँबाट गाडी छुटेको जस्तो कुरा गर्नुहुँदै थियो ड्राइभरहरूले। यता भित्तातिर हेर्नुहुन्छ भने देख्नै नसक्ने, सम्भव असम्भव के सम्भवै छैन जस्तो यो बाटो कहिले बन्छ होला, के बन्ला र के बन्ला र जस्तो लाग्छ। भर्खर 82 सालको चैत सिद्धियो, वैशाख आज 1 गते। रुसी खोलामा चाहिँ टनाटन पानी देख्न सकिन्छ।
यसरी नै गाडीहरू हिँडिरहेको छ। यो गाडी अगाडि बसेर मैले भिडियो बनाउन खोजेको, गाडीको सिसा भने सबै टालेको रहेछ, सायदै फुटेको जस्तो लागिरहेछ होइन। रुसी खोलाको यो हामी जुन चाहिँ अहिले हिँडिरहेको छौँ यही बाटो चाहिँ पक्की बाटो थियो, अलिअलि छ यहाँनिर होइन। मुनि खोला बग्दैछ, त्यही खोलामा फेरि पनि यो बाटो झर्छ। हामीलाई ल्याउने हामी चढेको गाडीको ड्राइभर चाहिँ माथि रुसी खोलाको बाटो चाहिँ पहिरोले लाँदाखेरि बाँकी रहेको भागमा गाडी निकाल्नु भएको छ र फेरि अहिले ओह्रालो तल रुसी खोलामै झर्नु हुँदैछ। हामी झर्दैछौँ रुसी खोलामा। तल झर्ने बेलामा चाहिँ पानी यति सङ्लो देखेको, यति सङ्लो देखेको, यति बेलैमा चाहिँ मलाई यस्तो सोच आयो नि, बल्छी बोकेर यो पानीमा खेल्न मन लाग्यो है। दुवाली छेकेर माछा मारौँ मारौँ जस्तै देखेको क्या, यो सङ्लो पानी देखेर पानीमा खेलेर बसौँ जस्तो फिल भयो। किनभने यति गर्मी छ नि त रुसी खोलामा, सास फेर्नै नसक्ने, जताततैबाट डाँडाकाँडाले ढाकिएको, तल गहिरामा बग्दै गरेको खोला, त्यही माथि बगर भएको छ अहिले। 2.5 घन्टा गाडीमा ननस्टप हिँड्दा पनि नसकिने बाटो भएको छ। हाम्रो अगाडि चाहिँ बसहरू पनि आज एक दुईवटा यसरी हिँडेको छ। पुराका पुरै धुलो छ, सास फेर्नै नसक्ने गरी। त्यत्तिकै नानीहरू गाडीले मातेर अलस तलस भइरहेको अवस्था छ। धुलो भने कति हो कति, अब सिद्धियो अब सिद्धियो भन्दा भन्दा कहिले नसिद्धिने बाटो। र दिदीको छोरा बाबु प्रज्वल चाहिँ निदाएको छ, अनि नानी छोरी चाहिँ प्रज्वलको दिदी चाहिँ भर्खर आँखा खोलेछ है, मजाले हेरिरहेको छ। दुवैजना निदाएको छ। हामी चाहिँ तिनजना अगाडि ड्राइभरको छेउमा, दुईवटा सिटमा तिनजना मजाले अटिँदो रहेछ, ठुलो सिट रहेछ। यति बेलै चाहिँ माछा मार्दै जाल हान्दै रुसी खोलामा देखेँ क्या झ्यालबाट। अनि मैले चाहिँ ड्राइभरलाई भन्दै, होइन हौ दाइ, यति बेला हामी पनि माछा मार्नु पाए कति आनन्द हुन्थ्यो होला यो पानीमा भन्दै ठिक्क प्रज्वल उठ्यो। प्रज्वललाई म जिस्काउँदै थिएँ। यता देख्न सक्नुहुनेछ रुसी खोलाको बाटो बन्दैछ, डोजर चल्दैछ। यता चाहिँ यति ठुलो यति ठुलो चाहिँ रडहरू बुनेर होइन, यो के ढलान भन्छ हौ, के भन्छ है, यो मलाई भन्न आएन। भित्तामा चाहिँ वाल लाग्नु आँटेको रहेछ। अनि प्रज्वललाई मैले चाहिँ जिस्काइरहेको छु, निन्द्रा पुग्यो भनेको त्यस्तै भन्नुपर्छ अरे क्या प्रज्वलले भनिरहेको छ है। नानीहरूलाई यसरी जिस्काउँदै। लामो बाटो छ, झ्याउ नलागोस् भनेर म चाहिँ यसरी जिस्काउँदै हिँडाउँछु कि नानीहरू। प्रज्वललाई झ्याउ लागिसकेको छ है। यहाँ यसरी सबै नानीहरू पछाडि निदाएको छ सबैजना। मैले ह्याप्पी न्यु इयर भन्दै कराइदिएको। एकजना गाडीकै स्टाफ दाइले चाहिँ ह्याप्पी न्यु इयर भनिराख्नु भएको छ। मेरो छोरीले पनि हाई भन्दै मेरो छोरीले चाहिँ हात हल्लाउँदै हुनुहुन्छ। उहाँको ठुली मामु चाहिँ निन्द्रामै के फेरि पुरा हात हल्लाउनु हुँदैछ, ह्याप्पी न्यु इयर भनिराख्नु भएको छ पछाडिपट्टिबाट सबैजनाले। के गर्नु है, यो रियल भोइस छोड्यो भने यहाँ गाडीमा पुराका पुरै गीत बजिरहेको अवस्था छ, कपिराइट लागिहाल्छ। त्यही भएर मैले न्यू भोइस भर्न पर्यो। हजुरहरूले मिलाएर यो भिडियो हेरिदिनु होला है त।
ल घरबाट हिरोनी भएर निस्केको, यहाँ आएर जिरोनी भइयो। रुसी खोलाको अन्तिम भागमा हामी पुगिसक्यौँ। 2 घन्टा हिँडेर रुसी खोला चाहिँ पार गरिसकेको अवस्था छ गाइज। अब हामी चाहिँ चटपटे खान लाग्यौँ। आउनु भाइ, किनभने अस्ति हामी धरानबाट काठमाडौँ जाने बेलामा यस्तो मिठो चटपटे पाएको, यस्तो मिठो चटपटे पाएको है, कस्तो मिठो थियो, कस्तो मिठो थियो। यहाँ हो कि माथि हो? यस्तो मिठो चटपटे पाइयो, त्यही भएर मैले चाहिँ यहीँनिर रोक्नु भने। I miss you चटपटे। अस्ति जाँदाखेरि खाएको चटपटे तपाईँकोमा ओभर मिठो ल बनाउनु। ए अघि अस्ति बहिनी थियो, आज भाइ रहेछ, मिठो होला कि नहोला?
अलि मिठो हुँदैन होला मैले।
साँच्ची?
यता बहिनीहरूले बनाउँछ ल।
ल फेरि हो, यस्तो काठमाडौँमा पनि याद गरेँ ल तपाईँहरूकोमा बनाउनु। लु छिटो गाडी जानु आँट्यो। अनि भाइ बहिनी खोइ? ए ब्याडलग ल। ए हो ल, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर सम्झाइदिनु भयो सबैजनालाई। प्रज्वल भ्लगर है, भ्लगर।
काठमाडौँ जाँदा खाएको चटपटे मुखैमा रसिएको जस्तो लाग्यो, तर आज त्यो पसलनी बहिनी रहेनछ र पल्लो पसलमा मैले बनाउन लाएँ र चटपटे पनि चाखेँ। मिठो रहेछ, रसिलो रहेछ, तर अमिलो चाहिँ अलिक बेसी लागेछ र मैले नुन पनि थप्न लागेँ र दुईवटा पोका बनाइदिनु है भने। र नानीहरूलाई पनि ल गाडी जान लाग्यो, उठ उठ नानी हो भनेर चाहिँ उठाएँ। अब भने मैले 100को चटपटेलाई 3 पोका बनाउन लागेँ, किनकि एक पोकामा नुन कम र दुई पोकामा नुन चर्को हालेर घोल्न लागेँ होइन। र यो बहिनीले चाहिँ चटपटे यसरी 3 पोका बनाइदिएपछि हामी चाहिँ लाग्यौँ है गाडीमा चटपटे खानको लागि। दिदीको छोरा र छोरीलाई मैले यो चटपटे बोक्न लाएँ र यो चटपटेमा चाहिँ कस्तो क्या, फेरि मलाई चित्तै बुझ्दैन, फेरि म अलिक किचकिचे छु नि त नि, यो नानीले मलाई चटपटेहरू लाँदै गर्छ र म चाहिँ र हामी लाग्यौँ अब सिन्धुलीको उकालो होइन। उकालो सकिएर माथि पुग्यौँ र सिन्धुलीको अब ओह्रालो लाग्ने बेलामा चाहिँ यो ऐनै ऐना सिसै सिसाले सजिएको भित्ता देखेँ मैले र मैले भिडियोमा रेकर्ड गरेँ। र अब निकै तल हामीले रुसी खोला छोडिसक्यौँ, छोडेर हामी निकै उचाइमा गइसकेको जस्तो देखिन्छ, किनभने यही रुसी खोला जहाँ चाहिँ देखिरहेको छ, यही रुसी खोलामा हामी दुई दुई घन्टा, लगभग 2.5 घन्टा हिँडेर हामीले यो खोलालाई पार गरेको थियौँ। माथिबाट हेर्दा त कति रमाइलो पो रहेछ, पहाडीको बाटो पनि साह्रै रमाइलो खालको देखिन्छ है। पहाडी जाने बाटो कता होला, एकदमै रमाइलो खालको बाटो। यो पारी देखिएको बाटो र तल देखिएको रुसी खोला झन्डै उस्ता उस्तै देखिन्छ। यसरी नै मैले झ्यालबाट थोरै भिडियो लिएँ र हामी निकै अगाडि आइसकेको थियौँ। र मैले लम्किएर पनि चित्तै बुझेन भिडियोले, लम्किएर पनि भिडियो बनाउन खोजेँ। यो पालि भने मलाई यात्रा गर्दाखेरि सधैँ भमिटिङ गर्ने मान्छे।
निदायो। ल सुनकोसीको किनारतिर अहिले। यो सुनकोसी कुन जिल्ला पर्छ दाइ? उयो नै हो, सिन्धुली नै?
यता सिन्धुली पर्छ, उता रामेछाप।
ए रामेछाप नै जिल्ला नि साँच्ची।
पारीको रामेछाप, पारी।
ल पारी रामेछाप, वारी सिन्धुली जिल्ला, सुनकोसी बिचमा है। कस्तो राम्रो, कस्तो पहिरो नजाने ठाउँ है पारी, ड्याममै बसेको क्या। सुक्खा चाहिँ लास्टै सुक्खा नि, के नि हुँदैन है त्यहाँ हुनु चाहिँ, बसाइ मात्र। मार्नु त भाइ, मार्नु त भाइ।
अब भने हामी सिन्धुली गढीतिर आइपुग्यौँ। रुसी खोला बगरको तातो बाफलाई बिदाई गर्दै उच्च ठाउँको चिसो हावासँगै आनन्द लिँदै हाम्रो यात्रा अगाडि बढ्दैछ। त्यसै गरी
के को आइपुग्छ अब? अघि कति माथि हामी उकालो निस्क्यौँ नि, त्यति नै तल झर्नु छ।
त्यति नै ओह्रालो झर्ने हो।
अनि त्यति नै बराबर, तर यताको चाहिँ टर्निङ धेरै होला नि दाइ।
यता वर्षमा भोकै हिँड्यो भने फेरि वर्षभरि भोकै परिहाल्ला।
उठाउ वर्षभरि भोकै होला। चियाबारी चियाबारी चियाबारी, खाना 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 खाना। ल खाना खाने ठाउँतिर आइपुग्यो है, चियाबारी आइपुग्यो।
लो गाइस हो, खाना खानु जाउँ है।
हाम्रो माइल दाइ कडा छ।
चियाबारी आयो, लु चियाबारी।
गाई छु।
भातबारी आयो, भातबारी आयो।
लु सानो छोरी, छोरी अझ छोरी ठुलिआमाको काखमै निदाउनु भयो हो। ल लु खाना बजाउनु होला नि त छोरी, अस्ति दही न खाना मिठो दही नमिठो होइन छोरी, होइन छोरी?
जाउँ झर न, तल झर न,
लु खै छोरी, लु ल त मेरो सेउका मेउकाहरू यता छ, के गर्नु है।
यहाँ जान्थ्यौ न। म आउला, झर्न दिने।
म झर्छु।
ग्यासले मात्र टिकटक बनाउँदैछ भात।
टिकटक होइन, ब्लग हो।
खाना खाम, खाना खाम।
खाना खाम, खाना खाम, खाना खाम, खाना खाम, खाना खाना खाना, के खानुहुन्छ, के खानुहुन्छ, खाना खाम, मिठो खाना खाम। अस्ति नि यहीँ खाएको थियौँ हो हामी। ल, हामी खाना खाने ठाउँतिर आइपुगेको छौँ है। अब चाहिँ खाना खानुपर्छ। जिन्दगीमा कहिले यात्रामा खाना नखाने म योपालि ओभरै खाना खाने भएको छु। अस्तिको चोटि पनि यति धेरै खाना खाएँ, आज पनि। खोइ नानीहरू, मेरो छोरी ऊ पर उभिरहेछ, साह्रै बिजोगै निदाएर। तर आज ठिक ठिकै, कुनै नानीहरू पनि भमिटिङ गरेको छैन, ठिकै छ है, रमाइलो हुँदैछ, ठिकै छ। जब गाडीले मातेन भने त रमाइलो भइहाल्छ नि गाडीमा यात्रा गर्न त होइन। जब गाडीले मात्यो भने चाहिँ गाह्रो हुने हो, छैन आएर खासै। ल, अब चाहिँ भात खाना खानुपर्छ। खाना खाने ठाउँ कता भने त हजुरहरूलाई थाहा छ होइन, चियाबारीतिर। धरानबाट आउँदा पनि चियाबारी, काठमाडौँबाट आउँदा पनि चियाबारी है। ल, हाम्रो खाना चाहिँ अब किन अन्तिम अन्तिम हुन लाग्यो। अञ्जली यता, अञ्जलीको सकिसक्यो। दाल खायौ? सक्यो दाल प्याउ। ल आमामामा, आज त लगभग लगभग 83 साललाई पुग्ने गरी हामी हो यार।
हेलो गाइस, मम्मी र मैले चाहिँ भात खाइसक्यौँ, दिदीले पनि भात खाइसक्नुभयो। अब चाहिँ हामी लाग्यौँ है फेरि घरतिर है गाइस।
ल, खानाको पैसा तिरिसकेको रे। ल, आज चियाबारीको होटलमा न्यु इयर मनाइयो।
अब चाहिँ बल्ल तल्ल हामी कतारीतिर आइपुग्यौँ कि जस्तो लाग्यो। ड्राइभरलाई मैले सोधेको कुन ठाउँ हो दाइ भनेको, उहाँको साथीहरूलाई बोलाउँदै ठिक्क भयो। खाना खाएको ठाउँबाट चियाबारीबाट चाहिँ मेरो छोरी मैसँग अगाडि आउनुभयो र आनन्दसँग यो चिसो हावासँगै निदाएर त बिजोग। अब भने हामी यता यो गाईघाट बजार हो कि खोइ कुन ठाउँ हो, मैले सोध्न चाहिँ सोधेको थिएँ है, मैले भुलेँ। यतातिर आइपुग्यौँ। लगभग बाटो कट्यो कि भनेर बल्ल तल्ल आशा जाग्यो, किनभने सुनसरी, उदयपुर र भोजपुरको बिचमा रहेको यो पक्की पुलमा हामी आइसकेको छौँ। कहाँ भन्नुहुन्छ होला, बराह क्षेत्र जाने बाटो र काठमाडौँ जाने यो पक्की पुलमा। अब हामी छिटै नै धरान आइपुग्छौँ। तर यो गाडीभित्र चाहिँ कुरा चलिरहेको थियो, दाइ तपाईँ कहाँसम्म जानुहुन्छ, हामीलाई धरान त पुऱ्याउनुहुन्छ नि। ड्राइभरले भन्दै हुनुहुन्थ्यो पूर्वको मान्छे धेरै छ, अब म के गरौँ, इटहरी घुम्दै म भानुचोक पुऱ्याउँछु भन्दै हुनुहुन्थ्यो। धेरैचोटि भानुचोक हुँदै जाऊँ न दाइ भन्यौँ हामीले, तर उहाँ मान्नु भएन, पूर्वको मान्छे चाहिँ धेरै हुनुहुन्थ्यो। त्यसैले हामीलाई चतराको झन्डी चोकमा झारेर अर्को गाडीमा लाई पठाउनु भयो। अटी नअटी हामी धरानको सर्दुखोला पुलसम्म आयौँ। यहाँदेखि left right.
Hello guys, guys हेर्नुहोस्, गाइज हेर्नुहोस्, हामी चाहिँ यस्तो खोलाको बगरतिर काठमाडौँको यात्रा गर्दैछौँ गाइज। मरे मरे मरे, होइन टुइके के साह्रो दुखेको चाकको टुइके। आम्मामामामामा, यो खास चाहिँ भनौँ भने के भनौँ, ढुङ्गो टिपी के हानौँ भने जस्तै भएको हो आज चाहिँ होइन। आज नयाँ साल नेपाली सम्वत 2083 साल 1 महिना 1 गतेको दिन। दुखी नहुनु अरे, त्यही भएर जबरजस्ती हाँसेको मात्र हो। कसम म धेरै नै दुखी छु, तर म रुँदिनँ होइन। हामी के कस्तो ठाउँमा हिँड्दैछौँ भन्ने कुरा यहाँ हेर्नुहोस्, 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 ल हेर्नुहोस्। काठमाडौँको यात्रा गर्दैछु म। काठमाडौँदेखि धरानको यात्रा यस्तो छ हाम्रो। किन भन्नुहुन्छ होला, खुसी नै छौँ होइन। आज दुखी हुनु हुँदैन भनिहालेँ त अघि नै। के भन्छ, हिजो दिदी बहिनी बेलुका न्यु इयर मनाउने भएको, टक्कसँग 1 बजी सुतेको त घोप्टोको घोप्टै, धन्न सास चाहिँ गएन। घोप्टो सुतेको घोप्टै बिहान 5 बजाइएछ। 4:20मा गाडीले 50 चोटि कल गरेछ, थाहा भएन। अनि 5 बजी बिम्झेर फोन गर्दाखेरि गाडी जाँदैछ भन्यो। ए भगवान्, जहाँ छ त्यहीँ आउँछौँ, बस्दै गर्नु भनेर भनेको भनेकै पठाउ बोलायो, पठाउ पनि आउँदैन। बल्ल बल्ल छेउमा आइपुगिरहेको थिएँ होइन, फोन गरेर आउनै सक्दैन। मेरो पालो ब्याकग्राउन्डमा कराइदिएको टाप त्यो पठाउ पनि ल छेउमै आइसकेको थियो।
यो गल्ली छिर्नु भन्दा भन्दै कराइदिएको, त्यो पनि भाग्यो, स्विच अफ पो गरी पठायो। अर्को बोलायौँ, अर्को पनि आउँदा आउँदै छेउबाटै हरायो, बिलायो, मऱ्यो कि बाँच्यो। अर्को बोलायौँ, तिनटाले बल्ल बल्ल सातो बाटो भनेर आएको, सातो बाटोबाट गाडी चल्दिसकेको थियो होइन। धरान कहाँ छ भनेको कोटेश्वर, फेरि त्यही पठाउ ट्याक्सीलाई कोटेश्वर लग होइन। पैसो त गनेको गनेकै गनेको गनेको, कति चाहिँ गर्नु, कति चाहिँ गर्नु। यता हेर्नु न,
हेरिरहेको छु त यहाँ मेरो पोका पाकी।
मेरो प्यारी सुन्दरीको, मेरो प्यारी अनि सुन्दरी सुन्दरी ऊ जङ्गल
सुन्दरी न बाँदरमा
थाहा त रहेछ त।
मेरो बाँदर, मेरो बाँदर नि,
मेरो प्यारी सुन्दरी
मेरो प्यारी बाँदर नि।
थाहा त रहेछ त दिदीलाई है। अनि के भन्छ, हामी चाहिँ अहिले होइन, ऊ पर नानीहरू हेर्नु त कहाँ पुगिसक्यो, हामी मात्र हो यहाँ।
मैले थाहा चामल लामल
यिनीहरूलाई थकित भयो नि त, जाओस् जाओस्, चिन्छ नि त। यस्तो भयो क्या, त्यसरी हुँदै हुँदै आयौँ होइन। हिजो काउन्टरबाट मलाई कल गर्ने केटा मान्छे थियो, यस्तो सन्केर कुरा गरिरहेको थियो, खुल्के क्या, खुल्केर होइन। त्यो परेको भए चाहिँ हामी आज पर्थ्यौँ नै पक्कै पनि।
पराठा
आजको कन्ट्र्याक्टर के के भन्छ त्यो खलासी कन्ट्र्याक्टर र ड्राइभर चाहिँ ठिक ठिकै बुझ्नेहरू नै रहेछ र हामी मिलिजुली नै चाहिँ आयौँ होइन।
ओइ के हो भाइ?
तर के गर्यो भन्दाखेरि चत्राबाट लगेर इटहरी घुमाएर, चत्राबाट नडा, नडाबाट इटहरी, इटहरीबाट बल्ल घुमाएर धरान ल्याउने रे। त्यसरी गर्दा हाम्रो 6 बज्छ, 4:30 बजी आइपुगेको धरान मान्छे 6 बजाएर हुन्छ। अनि त्यही भएर हामी चाहिँ अर्को गाडीमै जान्छौँ भनेको, गाडीमा सिट थिएन, कहाँ खाँद खुद होइन खाँदिदियो। अनि हामी चाहिँ हिँड्ने खाँदिएर आयौँ। यहाँनिर सर्दु पुलमा झरेर यता दिदीको फर्मतिर जाँदैछौँ, दिदीको भेनाको मामाको फर्मतिर होइन। अनि म चाहिँ जानुपर्ने चिन्डे डाँडा कता खोलै खोला हिँडेको भन्नुहुन्छ होला। म चाहिँ किन खोलै खोला हिँडेको भन्दा मेरो बाबु लिनु आउनुहुन्छ, अहिले फुटसलमा छ अरे, उसको गेम भइरहेछ। अनि त्यही भएर चाहिँ अब 5-6 बजीतिर लिनु आउनुहुन्छ होला, अनि सँगै जानु पर्यो भनेर चाहिँ म दिदीकोतिर लागेँ खोलै खोला, किनभने सर्टकटबाट हिँडेको हामी गाडीमा जाने भए चाहिँ हामी रेलवेतिर झर्थ्यौँ होइन। यता सर्टकट हिँड्दै जाऊँ, गाडी नचढौँ भनेर। दिनभरि यो बैठक दुखेर मर्नु आँटेँ, बैठक भनेर तपाईँहरूले थाहा पाउनु भएको नि, मेरो बैठक दुखेर मर्नु आँटेँ होइन। अनि हामी चाहिँ खोलै खोला यसरी हिँड्दैछौँ है, हिँड्नु पनि पर्छ।
हिँड्नु पनि पर्छ।
अनिखेर त्यो ड्राइभरलाई नि के भन्नु है, बिहान हामीले नि धोका दियौँ, त्यसैले नत्र भने 2 बजी ल्याइ पुऱ्याउने मान्छेले 3:30 4 बजी ल्याइ पुऱ्यायो, टाइम वेस्ट भयो। अनि के भन्छ, फोन गर्छ कि भनेर फोन काटिदिएको त के को गर्छ, अर्को मान्छे भेटाएर टाप्पो केटो त दिइसकेको रहेछ है। अनि अब हुँदैन, फेरि एकचोटि गर्नु पऱ्यो, गरेको उताको मान्छे झारेर पर्खे है बिचरा।
झोक्नु चाहिँ जाने क्या यो मेरो बुइनी, मलाई त
हाम्रै गल्ती थियो, नझुकेर हुन्छ त नि।
छोडिदिन्थेँ।
झन् आज 1 गते आउने भनेरै मेरो उपचार छोडेको हो नि त मैले, नत्र टाइम लिएको भए भोलि 3 गते मेरो आँखाको उपचार भइहाल्थ्यो। 1 गते आउने भएर चाहिँ मैले यो गरेको गाडीसँग त्यसरी होइन। घमण्ड देखाउने पनि ठाउँमा देखाउनु पर्छ कि, आफै गल्ती गर्ने आफै सुती मर्ने होइन, 2 वर्ष नसुत्ने भन्दै दिदीबहिनी रातभरि मनाउने, अनि चाहिँ बिहानको 5सम्म सुत्ने, 4 बजी हिँड्नुपर्ने। सुतिसकेपछि मान्छेले राम्रो भन्छ, आफ्नै गल्ती भएपछि गल्तीलाई महसुस गर्नु सिक्नुपर्छ मान्छेले भनेको। झन्डी चोकबाट अर्को गाडीमा खाँदेर पठाइहाल्यो होइन। अनि अब बाबुलाई पर्खिनुपर्छ, त्यही भएर दिदीहरूकोतिर हामी लाग्यौँ है। धरान आइसक्यौँ गाइज होइन, दुःख सुख खाँदखुद गरेर आइहाल्यौँ।